गाउनु त गीत।
पारीबाट को आयो सालको पात बजाउँदै, यी तरकारी माया लाग्ने
Hello, good morning guys. हजुरले सुनिसक्नुभयो मेरो बुढोको भोइस। आज चाहिँ मेरो बुढोको मिठो गीतबाट चाहिँ गुड मर्निङ सुरु भइसकेको छ साथीहरू। आज चाहिँ हामीहरूले खानासाना खाएर रेडी भएर अफिस गइसक्यौँ।
यी तरकारी माया लाग्ने।
अफिस गइसकेपछि काम गरेर अनि दिउँसोको इन्टरभलमा चाहिँ मलाई भोक लागिरहेको थियो। अनि बुढोले चाहिँ चटपटी खान जाने हो भनेर भन्नुभयो। हेर्नु है, म कति एक्साइटेड हुन्छु, अँ जाने भनेर एकदम छिटो छिटो उठेर तयार भइसकेको हुन्छु। अनि बुढोले चाहिँ जानु त जाने हो, कति खाने हो भने म यति धेरै खाने हो भन्दै जान्छु होइन। अनि पैसा पनि देखेर आउँछु, यति पैसाको चाहिँ खाने हो है म आज भनेर। अनि बाटोमा चाहिँ त्यहाँ मान्छे छन् कि छैनन् पसलमा भनेर चाहिँ हेर्दै गइरहेको हुन्छ। अनि जाँदाखेरि चाहिँ पसल खुलै रहेछ। अनि म खुसी भएर चाहिँ चटपटी बनाइदिने दिदी भनेर चाहिँ बाहिर आउँछु। अनि त्यस पछाडि चाहिँ अब एकछिन बाहिर चाहिँ हामी चाहिँ त्यहाँ भलाकुसारी हुँदैछ कि साना साना आर्मीहरूसँग, बच्चा बच्चीहरूसँग होइन। अनि त्यस पछाडि बच्चा बच्चीहरूलाई चाहिँ क्वेसनहरू सोधिरहेको छु, त्यही भएर टाउको समातिराख्नु उनीहरूलाई चाहिँ नआएर अलिक गाह्रो क्वेसन सोध्या भएर। अनि यतातिर चाहिँ मेरो बुढोले गम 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 चटपटे खाइराख्नु भएको छ, मिठो मिठो भन्दै खाइराख्नु भएको छ। अनि हामीले चाहिँ बाबुहरूलाई पनि अलिकति चटपटे दियौँ। अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ मैले खाएँ चटपटे। अनि चटपटे खाँदा त यति मिठो, आहा यति मिठो चटपटे थियो। अनि त्यसपछि होइन चटपटे खाएँ। अनि चटपटे खाँदै बाबुहरूसँग कुरा गर्दै गइरहेको थिएँ। अनि अलिकति चाहिँ बाबुहरूलाई पनि चटपटे दियौँ, धेरै पिरो थियो। अनि त्यो बाबुहरूले चाहिँ चटपटेहरू चाहिँ चटपटेबाट खुर्सानीहरू छानी छानी फालिरहेको थिएँ कि है। अनि त्यस पछाडि अनि दुई भाइले चाहिँ कम्पिटिसन गरेर खाइरहेछन् है, यतातिर हेर्नु है, कम्पिटिसन गरिरहेछन्। म चाहिँ उनीहरूसँग कुरा गर्दै खाँदै गइरहेको छु है। तिम्रो घर कहाँ हो भनेर सोधिरहेको छु उनीहरूलाई। अनि चाहिँ यहीँनिर हो भनिरहेछन् उनीहरू। अनि मेरो बुढोलाई चाहिँ एकदम पिरो भयो अरे कि है, त्यही भएर चाहिँ चक्लेट खाइराख्नु भएको छ उहाँले चाहिँ। यतिले पुग्दैन मलाई, धेरै पिरो भयो, अझै देऊ भनेर मागिराख्नु भएको। अनि मैले दिइरहेको छु फेरि होइन। अनि त्यही दिइरहेको चक्लेट पनि भुइँमा खस्यो। अनि टिपेर चाहिँ खाँदै हुनुहुन्छ कि भुइँमा फालिदिनुपर्छ त भन्नुहुन्छ। अनि त्यसपछि हामी रुम आयौँ, रुम आएर खाजा नास्ता खायौँ। अनि त्यसपछि मेरो बुढीले मिठो मिठो मानी खाइराख्नु भएको छ। अनि त्यसपछि आराम गऱ्यौँ। हस् त गाइज, आजलाई यति नै, बाई।